हस्, धन्यवाद। नमस्ते, म निमा तामाङ। यस हाम्रो पानीटार टुरिज्म एरियाबाट तपाईँहरूलाई मेरो फेसबुक पेज निमा तामाङ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि लासो फ्याफुल्ला। अहिले तपाईँहरू देखिराख्नु भएको छ यस हाम्रो सिंहदेवी गुफालाई। हाम्रो सिंहदेवी गुफा देखिराख्नु भएको छ। तपाईँहरूलाई मैले एउटा सानो भिडियो मेक गर्दै पानीटारदेखिको सदा तपाईँहरूले पानीटारको चिया बगान मात्रै हेर्दै हुनुहुन्थ्यो। प्लस अहिले लिएर चाहिँ पानीटारको चिया बगानबाट पनि घुम्दै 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 आएर सल्लाह घारी, उत्तिस घारी, वन जङ्गल हरेक इत्यादि देखाउँदै तपाईँहरूको समक्ष म आइरहेको छु। अहिले पनि फेरि बा बिर्सिनु भयो कि म निमा तामाङ है। यस गुफाको थोरै मैले तपाईँहरूलाई अवलोकन गराउँदै मैले थोरै सानो भिडियो मेक गरेको छु। यस भिडियोलाई तपाईँहरूले फलो, लाइक, सेयर गर्दै तपाईँहरू यदि घुम्नु आउनुभएछ भने पनि यो ठाउँमा चाहिँ जरुर आउनुहोला भन्ने मेरो आशा हो। हजुरहरू समक्ष यो खबर अर्थात् सन्देश दिन चाहन्छु। प्लस यहाँबाट हुँदै हुँदै फेरि हामी यहाँसम्म चाहिँ तपाईँहरू मोटरसाइकलमा, हामी मोटरसाइकलमा अहिले आइरहेछौँ। मोटरसाइकलमा तपाईँहरू यो देवी स्थलमा आउन सक्नुहुन्छ, यो गुफामा आउन सक्नुहुन्छ र हरेक अवलोकन गर्दै आउन सक्नुहुनेछ। यो ठाउँलाई हेर्दै सदा तपाईँहरू चिया बगान मात्रै हेर्दै हुनुहुन्थ्यो, आज आउनुहोस्, सल्लाहको बोट हेर्नुहोस्, तपाईँ उत्तिस घारी हेर्नुहोस्, चिलाउने घारी हेर्नुहोस्, हाम्रो वन जङ्गलको संरक्षण हामीले कसरी गरेको छौँ त्यो हेर्नुहोस्, हाम्रो देवी स्थललाई कसरी गरेको छौँ त्यो हेर्नुहोस्। तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। र अहिले मोटरसाइकल र बाइसिकलमा चाहिँ तपाईँहरू फुल्ली एक सेकेन्ड पनि हिँड्नु पर्दैन, यति छ है त। हस्, धन्यवाद।
यहाँ लेना।
होइन। यसै गरी अहिले हामी सिंहदेवी गुफाबाट ओह्रालीले झर्दैछौँ। अब हामी ढुङ्गे धारासम्मको यात्रामा पुग्न लागेको यहाँहरू समक्ष जानकारी गराउँदैछु। मेरो राइडर साथी चाहिँ फेरि बाबाल हो है त। हेलो हेलो हेलो, हजुर नमस्ते। हजुर
नमस्ते नमस्ते।
घाँस काट्दै हुनुहुन्छ? हजुरको शुभ नाम हजुर?
मेरो सावित्रा कटुवाल।
सावित्रा कटुवाल, देउमाई नगरपालिका 3।
3।
हाल चाहिँ तपाईँको घर चाहिँ यहाँ चाहिँ यहीँ परतिर।
यता पर पर्छ।
हस् हजुर, धन्यवाद। तपाईँले गाईलाई घाँस काट्दै हुनुहुन्छ है? हस्, राम्रोसँग काट्नु होला है।
अँ, गाईलाई। हुन्छ।
हस् हजुर, हुन्छ।
यो टर्निङै नपुग्दा त।
अलिकति गाडी घोडालाई चाहिँ, बाइकलाई चाहिँ थोरै टर्निङ नपुग्ने रहेछ हाम्रो बाटोमा चाहिँ। बाटो एकदम ठिक छ, तर थोरै टर्निङ नपुग्नेले चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ है त गाइजहरू।
बाइक
किन जान्छ त तल बाइकको त यात्रा गरेको त यो।
जान्छ र।
ल है त, अब ढुङ्गे धारा पुग्न लाग्यौँ है हामी गाइजहरू। हामी जाँदैछौँ है, हामी जाँदैछौँ है। जति जाउँ हो। चाहिँ होइन कि। ल है, हामी पानीटारबाट अहिले बिदा गर्दै अहिले ठ्याक्कै यो चाहिँ हो ढुङ्गे धारासम्मको यात्रा हामीले पानीटारबाट, पानीटार टुरिज्म एरियाबाट हामीले निस्किसकेको छौँ टक्कसँगले है त। गाइजहरू, don't forget, यसलाई चाहिँ ठ्याक्कै ढुङ्गे धारा भनिन्छ है, यसलाई चाहिँ ढुङ्गे धारा भनिन्छ है त।
यो चाहिँ तपाईँलाई ढुङ्गे धारा कहाँ हो के हो भन्दै हुनुहुन्थ्यो होला, सोच्दै हुनुहुन्थ्यो। अघिबाट मैले भनिरहेको थिएँ ढुङ्गे धारासम्मको यात्रा भनेर। यो चाहिँ पानीटारबाट साइकल अथवा बाइसिकलमा चाहिँ हामी यहाँसम्म चाहिँ यात्रा गर्नु सफल रहने रहेछौँ। हामीले यात्रा गरिसकेका छौँ। सो गाइजहरू प्लिज don't forget it, Panitar घुम्न आउँदाखेरि चियाबारी मात्रै होइन, हाम्रो वन जङ्गल पनि एकचोटि अवश्य घुम्नु होला। र राइटमा चाहिँ तपाईँहरूको साइकल र प्लस हाम्रो मोटरसाइकल चाहिँ अवश्य आउने रहेछ। हामीले सो ट्राई पनि गरिसकेको छौँ र एकदम सक्सेस पनि भइसकेको छौँ। ढुङ्गे धारा चाहिँ यही हो है।